नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सडकबाट सरकारको विकल्प नखोज्न प्रतिपक्षलाई सत्तारूढ दलको चेतावनी। सत्ता समीकरणको मतभेद हट्यो, सरकारले राम्रो काम गरेको कंग्रेस सभापति देउवाको प्रतिक्रिया।
सभापतिलाई छुटाउने 7 दिने सडक आन्दोलनबाट रासोपा पछि हट्यो। भोलि प्रचण्डको नेतृत्वमा माओवादी सडक सङ्घर्षमा उत्रिँदै जनताका मुद्दा भने सत्ता र प्रतिपक्षकै एजेन्डामा पर्न छाडे।
विद्युत बक्यौता नतिर्ने 43 उद्योगको बिजुलीको लाइन काटियो। हालसम्म 17 उद्योगले मात्रै बक्यौता तिरे। उद्योगका लाइन काटिएसँगै मन्त्रालय र प्राधिकरण बीच तिक्तता बढ्ने संकेत।
रुसले आफू विरुद्धको युद्धमा उत्तर कोरियाली सैनिक परिचालन भएको युक्रेनको दावी। सीमा क्षेत्रमा उत्तर कोरियाली सेनाको गस्ती। रुसको कदममा पश्चिमा देशको आपत्ति।
र एफसी अन्डर 17 एसियन कपको समूह चरणको खेलमा नेपालले आज कतारसँग खेल्दै विश्वकप लिग 2 मा अमेरिका र स्कटल्यान्ड भिड्दै आइतबार नेपालले अमेरिकासँग खेल्ने। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले सरकार परिवर्तनको कुरा निर्थक र भ्रमपूर्ण भएको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री लेखकले सरकार बदलिने कुरा निर्थक हल्ला र भ्रमपूर्ण हल्ला भएको बताउनु भएको हो। उहाँले यस प्रकारको हल्लाका पछाडि कुनै तर्क र अर्थ नभएको बताउनुभयो। उहाँले वर्तमान सरकार बहुमतका साथ अगाडि बढिरहेको भन्दै त्यस प्रकारको भ्रममा नपर्न आग्रह समेत गर्नुभयो।
हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ। त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी बचत रकम अपचलन मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि कानून बमोजिम कारबाही हुने बताउनु भएको छ। उहाँले समान प्रकृतिको अपराधमा फरक निर्णय नहुने उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको 100 दिनको कामप्रति कंग्रेस सन्तुष्ट रहेको बताउनु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा गरेको कामबाट असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको बताउनु भएको हो। उहाँले हनिमुन डेजमा सरकारले राम्रो काम गरेको बताउनुभयो। सभापति देउवाले सबै किसिमबाट सरकारले गति लिएको बताउनु भएको छ। उहाँले विपद व्यवस्थापन र राहत उद्धारमा सरकारले कामै गरेनै भनेर भ्रम फैलाएको बताउनुभयो। राहत तथा खोजी उद्धारमा सरकारले आफ्नो हिसाबले सुरक्षाकर्मीहरू तैनात गरी व्यवस्थापन गरेको बताउनु भएको छ। वर्तमान सरकार पूरा कार्यकाल जाने र एमाले कंग्रेसको सरकार बनेको दिनदेखि 2 वर्ष प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गर्ने र बाँकी 1.5 वर्ष आफूले नेतृत्व गर्ने बताउनुभयो। उहाँले सरकारको कामप्रति असन्तुष्टि हुने कुनै ठाउँ नरहेको जिकिर गर्नुभयो।
हुन त यो चाहिँ ह्युमन के अरे यो भन्छन् के अरे हनीमुन डेज भन्छन् 100 दिनलाई हनीमुन डेज भन्ने चलन छ संसारभरि नै। तैपनि राम्रो काम गरेका छन् ओलीजीले, राम्रो काम गरिरहेको छ कि भएको छैन। अहिले त्यो दिएको कुरा चाहिँ म त्यहाँ भन्दिनँ, त्यो चाहिँ बाढी पहिरोको त के मान्छे पठाउनु भएको गरेको हो, हेलिकप्टरमा आफू नै जानुभएको छ त त्यो चाहिँ होइन। होइन ठिकै छ, अब के फरक के केही छैन, कसैको पनि त्यस्तो लाग्दैन, राम्रो छ। 2 वर्ष उहाँले चलाउने भनेको हो, त्यहाँ 1.5 वर्ष मलाई भनेको हो। तिमीहरू कहाँ असन्तोष, कसले भन्यो असन्तोष भनेर, कहाँ असन्तोष, कहाँ असन्तोष भनेर त्यो कुरो छैन। त्यो अब कति समाजको समस्या अब यो एउटै पार्टीभित्र हुन्छ भने अब दुई पार्टीमा के यसमा त्यस्तो चाहिँ केही छैन।
सभापति देउवाले सानातिना समस्या आफ्नै पार्टीभित्र पनि भइरहने भन्दै अर्को दलसँग मिलेर सरकार बनाउँदा केही समस्याहरू आउनु स्वाभाविक रहेको बताउनुभयो। सरकारलाई दशैं मनाउन दिने भन्दै सत्ता फिर्तीमा उत्साहित माओवादी पुरानै हालतमा पुगेको छ।
विपक्षीलाई मोर्चाबन्दी गर्न नसकेको ओली देउवामा उल्टै निकटता बढेको अवस्थाले पुष्पकमल दाहाल प्रचण्डको अस्त्र भुत्ते भएको हो। एक रिपोर्ट।
आफू अनुकूल समय बन्दै गएको भन्दै उत्साहित हुँदै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि असफल भएका छन्। सरकारलाई दशैं मनाउन दिने उनको रणनीति कमजोर साबित भएको छ भने एमाले काङ्ग्रेसबीच निकटता उल्टै बढेको छ। घटनाक्रम हेर्दा सत्ताविहीन भएर विपक्षमा पुगेपछि निरीह बनेका माओवादी अध्यक्ष प्रचण्ड दशैं अघि निकै उत्साहित देखिन्थे। लगातारको वर्षापछि उत्पन्न विपदमा सरकार असफल हुँदा नयाँ दाउ देखेका उनी विपदका पीडितका घर घर नै पुगेका थिए। वास्तवमै सरकारको अनुपस्थिति देखिएको बेला उनको सक्रियताले माओवादीको धेरैले प्रशंसा समेत गरे। विपदमा को दोषी भन्दै एमाले काङ्ग्रेस नै आरोप प्रत्यारोपमा रहेको त्यो बेला उनले देखेको सपना अस्वाभाविक पनि थिएन। अर्कातर्फ भू राजनीति पनि प्रचण्डलाई उत्साहित गर्ने किसिमकै थियो। अमेरिकामै भेटेर पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई भ्रमणको निम्तो नदिएपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले गरेको भारत ओली मिलनको प्रयास असफल भएकै रूपमा यसलाई हेरिएको थियो। यति मात्र नभई यही समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्ने हल्ला चलेको थियो। फलत असोज 6 गते राति रवि रासोपा पार्टी कार्यालयमै बास बस्दा प्रचण्ड उनको खम्बा बनेर उभिएका थिए, जसले विपक्षी एक ठाउँमा उभिएको अवस्था बन्दा मोर्चाबन्दी प्रचण्डले चाहेकै जस्तो थियो। त्यसैबाट हौसिएका उनले आफूलाई प्रधानमन्त्री भन्दा माथि देख्न थाले भने प्रवक्ता अग्नि सापकोटाले त उनलाई लेलिन बराबरकै हैसियतका नेता भन्न भ्याए। उनको खुसीमा चार चाँद लगाउने घटना यो मात्रै थिएन। त्यसअघि नै उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने चर्चामा समेत रासोपाको साथमा प्रचण्ड देखिँदा रवि उनीतर्फ नजिकिएका थिए। जुन मिलनले सरकारको दुई तिहाईको वास्तविकता देखाइदिँदा उनी एमालेलाई गाली गर्ने र काङ्ग्रेस फकाउने रणनीतिमा देखिन्थे। यसले आफ्नो उद्देश्य कार्यान्वयन उन्मुख देखेका उनले केही समयभित्रै वामपन्थी एकताको नयाँ समाचार सुन्न पाइने दावी गर्न भ्याए। यही बीचमा सरकारले दशैं मनाओस् न भन्ने भाष्य नै निर्माण हुँदा विपक्षी सरकारमाथि भारी परिरहेको थियो।
अहिले दुईटा पार्टी मिलाए बेला त कसैले पनि सरकार ढाल्ने अथवा बनाउने कुरा त अहिले भर्खरलाई चाहिँ सम्भव छैन, उहाँहरूले नचाहँदासम्म।
तर दशैं मनाएसँगै अवस्था परिवर्तन भएको छ। रवि पक्राउ गरेर ओलीले काङ्ग्रेस पकाउँदा उनलाई बचाउन सक्ने अवस्थामा प्रचण्ड रहेनन्। झुक्क्याएर विपक्षीको बैठकमा बोलाइएका महन्त ठाकुर संसदको विशेष अधिवेशन बोलाउन तयार भएनन् भने उपेन्द्र यादव पहिलेबाटै प्रचण्डसँग रिसाएका छन्। फलत दशैंपछि विपक्षीको बैठक बोलाएर रविलाई पक्राउ गर्न लागेको खबर दिन बाहेक केही गर्न नसकेका उनको विपक्षी एक बनाउने रणनीति फेल खाइसकेको छ। जुन बैठकमा सरकारले लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गर्न खोजे प्रतिवाद गर्ने निर्णय गरेको रासोपाकै नेताहरूले बताउँदै आएका छन्। अहिले स्वयं रासोपाकै नेताहरू समेत गल्दै जाँदा रवि पक्राउको विषय सहज भएको बताउने अवस्थामा प्रचण्ड पुगेका छन्। बरु यो बीचमा ओलीले दल फुटाउने अध्यादेश मार्फत उल्टै विपक्षीमाथि प्रहारको तयारी थाले। काङ्ग्रेसकै कारण तत्काल त्यो सम्भव नहुँदा विपक्षी रक्षात्मक अवस्थामा पुगिसकेको छ। यही कारण अध्यादेश आए रोकिदिन भन्दै साना दलसहित प्रचण्ड राष्ट्रपति गुहार्न पुगे भने ओलीले सार्वजनिक अभिव्यक्ति मार्फत नै त्यस्तो कुनै तयारी नभएको प्रष्टीकरण दिए। यो बीचमा सरकार ढाले आफूले पनि साथ दिने भन्दै रविले देउवालाई गर्न खोजेको भेट समेत सफल भएन भने विपक्षीको अनुमान विपरीत ओली अझै आक्रामक रूपमा प्रस्तुत भए। देउवालाई रवि पक्राउको उपहार दिएर ढुक्क देखिएका ओलीले गठबन्धन सरकार ढल्छ भनेर कसैले दिवा सपना नदेख्न आग्रह नै गर्न थालेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि सरकारको कामप्रति काङ्ग्रेस सन्तुष्ट रहेको भन्दै ओलीकै भाषा बोलेका छन्। सहमति अनुसार नै आफू पालो पर्खिरहेको भनेर सङ्केत गरेका उनले सरकार बलियो रहेको बताएका हुन्।
2 वर्ष उहाँले चलाउने भनेको हो, त्यो 1.5 वर्ष मलाई भनेको हो। अन्तिममा कहाँ असन्तोष, कसले भन्यो असन्तोष भनेर, कहाँ असन्तोष, कहाँ असन्तोष भनेर त्यो कुरो छैन। अब कति समाजको समस्या अब एउटै पार्टीभित्र त हुन्छ भने अब दुई पार्टीमा के यसमा त्यस्तो चाहिँ केही छैन, त्यस्तो केही छैन।
अहिले प्रधानमन्त्री ओली काङ्ग्रेस नेता शेखर कोइरालालाई समेत साथैमा लिने बाटोमा अग्रसर छन्। यही कारण कोइराला समेत यो सरकार नढल्ने बताइरहेका छन् भने फरक विचार राख्ने काङ्ग्रेस महामन्त्री गगन थापा समेत रवि पक्राउपछि ओलीप्रति सकारात्मक बनेका छन्। यता रविको प्रस्तावमा समेत देउवा चुइक्क नगरेको विषयले सत्ता टिक्ने ओलीको आत्मविश्वास अझ बढ्दा प्रचण्डको भूराजनीतिक प्रभावको आशा समेत तत्काललाई सेलाएको छ, जसले प्रचण्ड पुनः भित्तामै पुग्दा उनीसँग सरकार ढल्ने नयाँ मिति तोकेर फरक रणनीति थाल्नुको विकल्प देखिँदैन।
सहकारीको रकम अपचलन प्रकरणमा पार्टी सभापति रवि लामिछाने पक्राउ परे यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चरणबद्ध सडक आन्दोलनमा थियो। पोखरापछि काठमाडौँ आन्दोलनमा होमिएको रासोपाले आजदेखि सडक सङ्घर्षका सबै कार्यक्रम स्थगित गरेको छ। एक रिपोर्ट।
सहकारी ठगी तथा संगठित अपराधमा पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ता एक सातादेखि सडक आन्दोलनमा छन्। लगातार 5 दिन पोखरा केन्द्रित विरोध प्रदर्शन गरेर थाकेपछि अझ भनौं पोखरामा लखेटिने भय बढेपछि काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएको रासोपाले शुक्रबार काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन गर्यो। न त पार्टीको झण्डा न सभापति रवि लामिछाने अङ्कित ब्यानर पोस्टर नै। टाउकोमा निलो पट्टी, हातमा ओए सरकार ओए, 87 अर्ब खोइ, यति ओम्नी खोइ, नक्कली भुटानी शरणार्थी खोइ, टिकापुर जग्गा गिरिबन्धु खोइ, राजनीतिक प्रतिशोध बन्द गर, अधिनायकवाद चल्दैन जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर रासोपाका नेता तथा कार्यकर्ताले सरकार विरुद्ध प्रदर्शन गरे। सो प्रदर्शनमा रासोपा सांसद, केन्द्रीय नेतादेखि तल्लो तहका नेता कार्यकर्ता तथा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह समर्थकसम्मको सहभागिता देखियो। पोखरामा भएको विरोध प्रदर्शनमा सर्वसाधारणको साथ नपाएको रासोपाले काठमाडौँ केन्द्रित आन्दोलनको पहिलो दिन भने समर्थक तथा सर्वसाधारण नागरिकको राम्रै साथ पायो। सहकारी प्रकरणमा रविलाई मात्रै पक्राउ गरेको भन्दै उनीहरू आक्रोशित देखिए। सहकारी ठगी प्रकरणमा मुछिएका सबैलाई पक्राउ गरेर कारवाही प्रक्रिया थालिनुपर्ने माग उनीहरूको छ। रविले न्याय नपाएसम्म आन्दोलन गर्ने उनीहरूले बताएका छन्।
रासोपा र बालेनको जुन हुँदा नि हामीलाई गर्व लाग्छ के यस्तो काम गर्ने व्यक्तिको तपाईँले हामीलाई झोले भन्नु जे भन्नुहोस् हामीलाई गर्व लाग्छ। काम गर्ने मान्छेको सपोर्ट गर्नुपर्छ के।
जीवी राई निकाल्न सरकारले सक्छस् भने एउटा रवि लामिछानेलाई थुनेर हुन्छ? म कुनै पार्टीको होइन, म स्वतन्त्र पार्टी पनि होइन, तर म यहाँ सहकारी पीडित। हाम्रो यो बानेश्वरमा कतिवटा सहकारीले खाएको छ, अस्तिसम्म त्यहाँ महानगरपालिकामा हाम्रो कतिवटा उजुरी छ। यो चाहिँ एउटा रविलाई थुनेर चाहिँ दुनियाँलाई सबैलाई भ्रममा पारिरहेछ के, एउटा दोषी बनाउनको लागि। निस्किन पाएको छैन जनताहरू, कति कसै सबैले बुझिसकेको छ, कतिको घरमा समस्या छ, बाहिर निस्किन सके। डरछेरुवा सरकार एउटालाई लगेर थुनेर सबैको रोक्न सक्छ?
7 वर्ष थपे पनि हामी पछि अट्दैनौँ, यसमा ढुक्क हुनुहोस्। बरु तपाईँहरू मिडियाकर्मी पछि अट्नु होला, हामी अट्दैनौँ, यति ढुक्क हुनुहोस्।
होइन, सभापतिको छुट्नु भने त उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँ नछुटे पनि भयो, हामीलाई केही भएन। तर 87 अरब त चाहियो नि त हामीलाई। 87 अरब कसले खोज्छ? जनताको पैसा कसले खोज्छ यहाँ?
सडकमा सर्वसाधारण र समर्थकको साथले रासोपा नेता कार्यकर्ता थप हौसिएका छन्। सभापतिको पक्राउलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै आएको रासोपाले सरकारलाई घुँडा टेकाई छाड्ने अठोट लिएको छ। उनीहरूले सभापतिको रिहाई मात्र नभई सहकारी पीडितको न्यायका लागि पनि आफूहरूको आन्दोलन भएको दावी गरेका छन्। सहकारी प्रकरणमा पक्राउ परेका सभापतिको रिहाईपछि पनि सहकारी पीडितलाई न्याय दिलाउन पनि आन्दोलन नरोकिने बताए।
कठघरामा हुनुहुन्छ, ठिक छ, प्रक्रियामा सहजीकरण गरेका छौँ। आज आरोपितले, पार्टी सभापतिले मेरो बयान लेखिदेऊ, मेरो बयान लेखिदेऊ, मेरो बयान लेखिदेऊ क्रन्दन गर्न परेको छ। बयान लिँदैन, म्याद थप गरिन्छ। म्याद थप के का लागि हो? बयान लिँदैन, म्याद थप गरिन्छ। 150 घन्टामा मुस्किलले 3 घन्टा 4 घन्टा बयान लिएको छ, त्यो पनि झारा टार्ने हिसाबले नियोजित रूपमा षड्यन्त्रपूर्वक तरिकासँग जुन किसिमको हरकत गरिएको छ, राजनीतिमा उपस्थितिको लागि चलेको यो अभियान अब झन बढी सशक्त हुन्छ। राज्यले जुन किसिमको दमनको अथवा यस्तो अन्यायपूर्ण विभेदकारी यस्तो खालको शैली अपनाएको छ, यसका लागि अब सडक तात्छ।
राजनीतिक प्रतिशोध बन्द गर, वास्तविक पीडितहरूलाई न्याय दिनको लागि लागि पर। संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनमा जुन 87 अर्ब हिनामिना भएको छ, जम्मा 40वटा सहकारीको, देशभरिका सबै सहकारीको होइन, जम्मा 40वटा सहकारीको 87 अर्ब हिनामिना भएको छानबिन गरे प्रतिवेदन निकालेको छ। त्यसको छानबिन गरेर वास्तविक पीडकहरूलाई, वास्तविक भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याऊ भनेर खबरदारी गर्दैछ आज रासोपाले सडकबाट सरकारलाई।
सरकारमाथि दबाब बढाउन भन्दै पोखरामा भएको आन्दोलनमा भने स्वयं नेताहरूको उटपटाङ हरकतले रासोपाले आलोचना खेप्नु पर्यो। सहकारी ठगी तथा संगठित अपराधको आरोपमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने अझै एक साता प्रहरी हिरासतमा रहनेछन्। बिहिबार जिल्ला अदालत कास्कीले अनुसन्धानका लागि प्रहरीलाई थप 7 दिनको म्याद दिएपछि रविको हिरासत बसाई लम्बिएको छ। सभापतिलाई सडकबाट न्याय दिलाउने उद्घोष गर्दै आन्दोलनमा होमिएको रासोपा झन सातौं दिनमै थकित देखिँदा तत्काललाई आन्दोलन स्थगित गर्न बाध्य भएका छन्। शुक्रबार दिनभरि सडक तताएको रासोपाले साझा आन्दोलन स्थगित गर्ने निर्णय गरेको हो। सडकबाट दबाब दिएकै कारण चौतर्फी आलोचना खेपिरहेको रासोपाले अबको कार्यक्रम केन्द्रीय समिति बैठकले तय गर्ने जनाउँदै हालको आन्दोलनबाट पछि हटेको हो। अब रासोपाको आगामी रणनीति कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। नेपालमा एकाध मुद्दा बाहेक त्यस्ता अनेक मुद्दा छन् जुन असन्तुष्ट पक्षको माग आन्दोलनकै कारण टुङ्गोमा पुगेको छ। त्यसैले पनि होला आफ्नो माग सिद्ध गर्न सडकमा मान्छे उतारे पुग्छ भन्ने भाष्य निर्माण भएको छ। तर अहिले भने पार्टीको प्राथमिकतामा जनताको मुद्दा भन्दा आफ्नै स्वार्थमा सीमित हुँदा राजनैतिक दलले गर्ने आन्दोलन फिक्का साबित हुँदै गएको छ। एक रिपोर्ट।
नयाँ वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले विगत एक सातादेखि देशका विभिन्न स्थानमा आन्दोलन गरिरहेको छ। पोखरा, चितवन, काठमाडौँ जस्ता देशका ठूला सहरहरूमा रासोपाले दिनदिनै आन्दोलन चर्काइरहेको छ। तर यो आन्दोलन जनताको कुनै मुद्दा बोकेर भन्दा पनि आफ्नै पार्टीको स्वार्थका लागि भइरहेको प्रश्न छ। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाका नेता कार्यकर्ताहरू उनको रिहाईको माग गर्दै सडक तताउन लागि परेका हुन्। सहकारीको रकम रवि आफैले झिकेर अपचलन नगरेको भए पनि सहकारीबाट लगिएको रकम हिनामिनामा उनको पनि जिम्मेवार रहेको निष्कर्ष संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले निकाल्दा उनी कानुनी अनुसन्धानको दायरामा तानिएका छन्। त्यसैका विरुद्ध सडकमा उत्रिएका रासोपा नेता कार्यकर्ता आन्दोलनबाट नै सरकारलाई घुँडा टेकाउने योजनामा छन्। तर उनीहरूको योजनाले पोखरामा फेल खाइसकेको हुँदा काठमाडौँलाई नयाँ आन्दोलनको केन्द्र बनाउने तयारी छ।
हाक्का हाक्की दिन दहाडै प्रतिशोध साधिएको त अब जगजाहेर छ नि त। त्यसमा त औँला ठडाउनै पर्छ, त्यसको दैनिक हामी पर्दाफास गर्छौँ, त्यसका विरुद्ध खबरदारी गर्छौँ र आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई हामी सुसूचित गराउँछौँ। यस्तो भइराखेको छ है। तपाईँ हामीले लिएर आएको, लडेर लिएर आएको लोकतन्त्रमा, लोकतन्त्रको आवरणमा विधिको शासनको यसरी खिल्ली उडाइराखेका छन् है तपाईँका जनप्रतिनिधिहरूले, तपाईँको सरकारले भनेर त भन्न पाउनु पर्यो नि।
आन्दोलनबाट नै नेपाली राजनीतिमा स्थापित भएको हालका नेकपा माओवादी केन्द्र अब फेरि अर्को आन्दोलन गर्ने तयारीमा छ। सरकारले भ्रष्टाचार अनियमिततालाई नियन्त्रण गर्न नसकेको, विवादित व्यक्ति बचाउनतर्फ लागेको भन्दै आन्दोलनको घोषणा गरेको माओवादीको मुख्य एजेन्डामा पनि जनताको मुद्दा भेटिँदैन। दैनिक उपभोग्य खाद्यान्न लगायतका सामानको मूल्य बढेर छोइ नसक्नु भइरहेको अवस्थामा माओवादीले राजनीतिक मुद्दालाई नै प्राथमिकतामा राखेर आन्दोलनमा होमिन खोजेको छ। माओवादी रविमाथि सरकारले प्रतिशोधको राजनीति गरेको भन्दै प्रतिपक्षीलाई गोलबन्द गरेर सरकार विरुद्ध आन्दोलनमा जान लागेको छ।
अब मान्छेहरू चाहिँ खोइ सरकारलाई दबाब दिने नि कोही भएनन् भनेर सडकमा आउन रहर गरिरहेका छन्। हामीलाई लाग्छ 10 गते चाहिँ अब हामीले आह्वान गरेका छौँ, अपिल गरेका छौँ। हाम्रा पार्टीका समर्थक शुभचिन्तक त आउँछन् र देशभक्त अनि प्रगतिशील अग्रगामी सोच भएका मान्छेहरू आउने कुरामा हामी विश्वस्त छौँ।
त्यस्तै अहिलेको सत्तापक्ष नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि प्रतिपक्षमा हुँदा सडक सङ्घर्ष गरेको थियो। एमाले गत वर्षको मङ्सिर 7 गते भ्रष्टाचार अनियमितताको विषयलाई उठाएर सरकार विरुद्ध आन्दोलन गरेको थियो। तर उक्त आन्दोलन सरकार विरुद्ध भने पनि आवरणमा एमाले मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध शक्ति प्रदर्शन नै गरेर सडकमा कार्यकर्ता उतारेको थियो। काङ्ग्रेसले पनि रवि दोस्रो पटक गृहमन्त्री भइसकेपछि उनीमाथि सहकारी ठगीमा छानबिन गर्न भन्दै सडक र सदन दुवै तताएकै हो। यसले के पुष्टि गर्छ भने सबै राजनीतिक दलहरू आफू प्रतिपक्षमा हुँदा सडकमा त आएका छन्, तर जनताको मुद्दामा भन्दा आफ्नो स्वार्थका लागि राजनीतिक मुद्दा लिएर। त्यसैले कार्यकर्ताले भरि नै राजनीतिक दलहरूको आन्दोलन जनताको प्राथमिकतामा नै पर्न छोडेको छ।
तर त्यो समाज चाहिँ त्यो अहिले त्यो समाज रहेन, किनकि समाजको पार्टीले भनेर पार्टीले त गर्दै गर्दैनन्। अब पार्टी त सबै के भयो भन्नुहुन्छ भने पार्टी त यिनी चाहिँ जनताका उत्पीडकहरू भए, अब भनेर केही पनि हुनेवाला छैन, हो आउँदैन, उनका कार्यकर्ता आउँछन्।
अर्थात् पार्टी नेतृत्वले भनेर अब केही हुनेवाला छैन, जनता सडकमा आउँदैन,
उसले के का लागि सडक प्रदर्शन गर्छ त? जनताका लागि होइन कि मेरो सरकार बनाइदिए भनेर, मलाई सरकारबाट हटायो भनेर, त्यस्तो भनेर पनि कोही जनता आउँछ र?
पार्टीका कार्यकर्ता आउने पार्टीको नेताको हितका लागि आउने भए।
हो, हितका लागि आउने भए।
हात्तीको देखाउने र खाने दाँत दुईटा हुन्छ भने झैँ आन्दोलनको नेतृत्व गर्नेहरूको एजेन्डा पनि त्यस्तै देखिन्छ। आन्दोलनको उद्देश्य र आफ्नो भित्री स्वार्थ छुट्टै भए पनि बाहिर भने आम जनता सामु जे बिक्छ त्यही नै एजेन्डा बनाएर आन्दोलनलाई ठूलो रूप दिने गरेका छन्। आन्दोलनको हवाला दिँदै जनतालाई सडकमा उतार्ने अनि आफ्नो दुनो सोझ्याउने परिपाटी बढ्दै जाँदा नयाँ र विकल्प भनिएकाहरूबाट पनि जनताले धोका पाउन थालेका छन्। साथै आश जगाउनु पर्ने बेला उल्टै निराश बन्दै गएका छन्। दलहरूले जनताको मुद्दाभन्दा आफ्नो राजनीतिक स्वार्थलाई प्राथमिकतामा राख्दा उनीहरूको आन्दोलनले मूर्त रूप पाउन सकेको छैन, जसको पछिल्लो उदाहरण रासोपाको आन्दोलन बनेको छ।
सभापति रवि लामिछाने पक्राउ विरुद्धको आन्दोलनमा केन्द्रित हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको संगठनात्मक गतिविधि ठप्प बनेको छ। कार्यवाहक सभापति समेत नतोकिएको अवस्थामा केही दिन सभापति लामिछानेले हिरासतबाटै बैठक चलाए पनि पछिल्लो समय भने रासोपाको सारा शक्ति आन्दोलनमा केन्द्रित बन्दा पार्टीले गर्नुपर्ने कैयन काम अल्पत्र परेका हुन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। कास्की जिल्ला अदालतले 7 दिन म्याद थप गर्न अनुमति दिएकै दिन रूपन्देही जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेपछि अब केही समय लामिछाने अदालतकै चक्कर काट्ने निश्चित छ। तर समग्र पार्टी पंक्ति नै रविको बचाउमा सडकमा उत्रिँदा पार्टीका गतिविधि भने ठप्प प्राय छन्। रासोपाको केन्द्रीय परिषद भेलाले आगामी मङ्सिरमा हुने उपनिर्वाचनमा पनि सहभागी हुने आशय व्यक्त गरेको थियो। उपनिर्वाचनको तयारीमा लाग्नुपर्ने र तल्लो तहमा समेत शक्ति परीक्षणमा लाग्नुपर्ने रासोपा केन्द्रीय पदाधिकारीको दलबलसहित आन्दोलनमा छ। सुरुवाती दिनहरूमा लामिछानेले हिरासतमै बैठक राखे पनि यत्तिका राजनैतिक घटनाक्रम विकसित हुँदासम्म वा आफ्ना सभापति पक्राउबारे आधिकारिक धारणा बनाउन समेत बैठक बसाल्न सकेको छैन। लामिछाने पक्राउ परेकै दिन रासोपाले जिल्लाका कार्यक्रम र भेला लगायत पूर्व निर्धारित गतिविधि समेत ठप्प पारेको थियो। लामिछानेलाई दोस्रो पटक म्याद थप हुँदा पोखराको आन्दोलनबाट गलेको रासोपा काठमाडौँ फर्किएको छ। तर एक व्यक्ति पक्राउ पर्दा समग्र संगठनकै काम प्रभावित भइरहेका छन्।
मैले पोखरामा एउटा आवाज हिजो बोलेको थिएँ, हिजो भनेको थिएँ 84सम्म सडक र सदन हाम्रो, सडक र सदन हाम्रो, सरकार भ्रष्टहरूको, सरकार भ्रष्टहरूको 84सम्म यो अभियानलाई साथ दिनुहोला। राष्ट्रिय बहसका मुद्दाहरू सहितका आउने आन्दोलनमा तपाईँहरू सहभागी भइदिनुहोला।
हुन पनि पुराना राजनैतिक दलहरूको घैँटोमा घाम पार्ने गरी रविकै लोकप्रियताका कारण 21 सांसदको दलबलसहित रासोपा संसद छिरेको थियो। पुराना दललाई सकिने वा सचिने भन्ने सम्मको बहसमा पनि रासोपाको उदयले पुर्याउँदा अहिले उनै लामिछाने पटक पटक एकपछि अर्को विवादमा तानिँदा पुराना दललाई हाइसन्चो भएको छ। अहिले राजनैतिक मुद्दा मात्र भए पनि लामिछानेलाई खासै समस्या पर्ने थिएन, तर राज्यको नभई सोझा साझा जनताको रकम ठगेको जस्तो गम्भीर आरोप उनीमाथि लागेकाले रविका लागि यसपटकको हिरासत यात्रा त्यति सहज हुने देखिँदैन। उनलाई रूपन्देहीपछि चितवन र काठमाडौँका अदालतमा समेत अनुसन्धानका लागि लैजाने सम्मको तयारी हुँदा सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धानको तयारी भइरहेकाले थप 90 दिनसम्म हिरासतमै रहनुपर्ने अवस्था बन्न सक्ने देखिएको छ। यसअघि दोहोरो नागरिकता प्रकरणमा दोषी ठहर भएपछि रविले उपसभापति डीपी अर्याललाई सभापति तोकेका थिए, तर यसपटक कसैलाई पनि कार्यवाहक सभापतिको जिम्मेवारी नदिएता पार्टीका नियमित कार्य सम्पादनमा समेत समस्या भइरहेको छ।
हामी यो र्यालीपछि, यो शान्तिपूर्ण र्यालीपछि हामी केन्द्रीय कार्यालयमा अनौपचारिक छलफलमा बस्दैछौँ र त्यो अनौपचारिक छलफलले हामीले आगामी कार्यक्रम कसरी तय गर्ने, हाम्रा मुद्दाहरूलाई कसरी प्रभावकारी बनाउने र हामीले कानुनी रूपमा कसरी अगाडि बढ्ने भन्ने यी यावत विषयसहित हाम्रा योजनाहरूको लागि तयारी गर्नको लागि हामी छलफलमा बस्दैछौँ। हिजो राजसभाको स्थापना नै सभापति रवि लामिछानेले।
आन्तरिक शक्ति सङ्घर्ष। लामिछाने पक्राउलाई रासोपाले प्रतिशोध भनिरहेकै समयमा रासोपामा भने अर्कै खिचडी पाकिरहेको चर्चा छ। लामिछाने दीर्घकालसम्म हिरासतमा रहने अवस्था आए पार्टीमै सक्रिय गुटहरूबीच पनि आन्तरिक शक्ति सङ्घर्ष हुन थालेको चर्चा हुने गरेको छ। उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्याल यसको नेतृत्वकर्ता रहने बताइन्छ, जहाँ स्वर्णिमको पक्षमा मनिष झा, सुविता गौतम, शिशिर खनाल लगायत सांसदहरू र डीपीको पक्षमा दीपक बोहरा सहितको कोर टिम रहेको बताइन्छ। तर सुमना विराज भक्त श्रेष्ठ लगायत कतै नखुलेका र एक ढिक्का भएर जानुपर्ने पक्षमा रहेका सांसद र अरू केही नेताहरू कहाँ खुल्छन् भन्नेले थप नतिजा दिने देखिन्छ। यसअघि विपक्षी दलहरूको तर्फबाट प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउने क्रममा उपसभापति अर्याल मनोमानी गएको भन्दै पार्टीमा आलोचना भएको थियो। त्यसकै पर्सिपल्ट राष्ट्रपतिसँगको भेटमा भने सन्तोष परियार र सुमना श्रेष्ठ गएका थिए। यसले पनि सभापति लामिछानेले अधिकार नदिँदा दुई उपसभापतिबीच असमझदारी बढेको स्पष्ट देखिन्छ।
र नेपाली वैकल्पिक राजनीतिको दुर्भाग्य के भयो भने त्यो पार्टीको सभापतिको चाहिँ के, त्यो सभापतिलाई बचाउँदा मान्छेलाई फुर्सदै छैन कि त्यो पार्टी चाहिँ जनतातिर एङ्गेज हुनै पाएन कि त्यो पार्टी त त्यही नेतालाई, नेताको नागरिकता आउँछ सबै नागरिकताबाट बचाउनु पर्यो, नेताको पासपोर्ट आउँछ फेरि पासपोर्टबाट बचाउनु पर्यो, नेताको सहकारी आउँछ फेरि चाहिँ सहकारीबाट बचाउनु पर्यो, अब त्यसपछि फेरि मिडिया आउला अर्को केस आउला भन्दा सभापतितिर फर्किने, सभापतिलाई बचाउने बाहेक त्यो पार्टीका कुनै पनि सदस्यलाई फुर्सद छैन र डे वानदेखि त्यही छ धन्दा।
यसै गरी थेगिन्छ त रासोपा? संसदको चौथो ठूलो दल बन्नुदेखि रासोपाको लोकप्रियतामा रवि लामिछानेको ठूलो हात छ। उनकै कारण रासोपाले यो सफलता पाएकोमा दुईमत पनि छैन। उसै पनि कच्चा राजनीतिक हरकत देखाएको आरोप लाग्ने गरेको रासोपाका पछिल्ला गतिविधि झनै कच्चा देखिएको टिप्पणी हुने गरेको छ। यिनै अपरिपक्वताले विकल्पको घाँटी निमोठ्न खोजिरहेका ठूला दलहरूलाई झनै हौसला मिल्ने देखिन्छ। माओवादी र एकीकृत समाजवादी जस्ता दलहरूलाई त निल्न तम्सिएका ठूला दलहरूबाट जोगिनु रासोपाका लागि चुनौती देखिन्छ। यसले कतै रवि लामिछानेलाई विवादको भुमरीमा पारेर विवेकशीलकै हालतमा रासोपा पुग्ने त होइन भन्ने आशंकालाई बढावा दिँदा सभापति पक्राउको विषयमा मात्रै सडक तताउनुभन्दा सत्तामा रहेका नेताहरूका काण्डबारे अबको आन्दोलन केन्द्रित गर्नु रासोपाका लागि फाइदा र सहयोगी सिद्ध हुनेछ। रवि पक्राउ विरुद्धको आन्दोलनमा मात्रै साथ नदिएका सर्वसाधारणले पनि काण्ड मचाएर मन्त्रीमण्डलमै बसेकाहरू विरुद्धको मुद्दामा साथ दिने भएकाले जनताका मुद्दा उठाएर सडक तताउनु रासोपाका लागि हितकर हुन सक्छ।
सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितले फेरि बृहत राष्ट्रिय आन्दोलनको घोषणा गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले आज एक विज्ञप्ति जारी गरी सरकारले बचत फिर्ताको जिम्मा नलिएसम्म आफूहरूको रकम फिर्ता हुने अवस्था नदेखिएकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको बताएको हो। सहकारी बचतकर्ताको बचत फिर्ता गर्न सरकारले जिम्मा नलिएसम्म बचतकर्ताको रकम फिर्ता हुने अभियान नहुने हुँदा अभियान चलाइएको अध्यक्ष कुशबल केसीले बताउनुभयो। सरकारले पीडितको विषयमा गम्भीरतापूर्वक नलागेको भन्दै मङ्सिर 5 गते आन्दोलनमा उत्रिने उहाँले बताउनुभयो। सहकारी पीडितले बुधबार डेपुटी गभर्नर सहित बसेको क्याबिनेट छलफलमा पनि आफूहरूको प्रतिनिधि नराखी सम्झौता गरेको उनीहरूको आरोप रहेको छ। उनीहरूले पटक पटक सम्पर्क गर्दा पनि सरकारी पक्ष सम्पर्कमा आउन नचाहेको समेत गुनासो गरेका छन्। सूर्यदर्शन सहित 5 सहकारी संस्थाको रकम हिनामिनाका मुख्य आरोपी गीतेन्द्र बाबु जीबी राईलाई सरकारले राहदानी रद्द गरी नेपाल झिकाउने तयारी थालेको हो। पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीले अनुसन्धानको क्रममा दिएको बयानमा सबै दोष जीबीकै टाउकोमा थुपार्दै इन्कारी बयान दिएपछि जीबीलाई नेपाल झिकाउन सरकार हौसिएको छ। एक रिपोर्ट।
पोखराको सूर्यदर्शन सहित विभिन्न सहकारीको अरबौं रकम झ्वाम पारेर विदेशीका गीतेन्द्र बाबु राई उर्फ जीबी राईलाई पक्राउ गरेर सरकारले नेपाल झिकाउने अन्तिम तयारी थालेको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनको मुद्दा हेरिरहेको कास्की जिल्ला प्रहरीले जीबी राईको राहदानी रद्द गर्न राहदानी विभागलाई गत वैशाख 30 मा पत्राचार गरिसकेको छ। मुख्य प्रतिवादी जीबीलाई तत्कालै प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान नगरेसम्म मुद्दासँग सम्बद्ध सबुत प्रमाणहरू नष्ट गर्न सक्ने वा उनी हाल बस्दै आएको देश मलेसियाबाट भागेर अन्य देशहरूमा जान सक्ने भएकाले उनलाई सुपुर्दगी सन्धि मार्फत यथाशीघ्र नेपाल झिकाउनका लागि उनले प्रयोग गरिरहेको नेपालको राहदानी नम्बर 11698727 राहदानी ऐन 2076 बमोजिम रद्द गर्ने भन्दै पत्राचार गरेको थियो। सहकारी प्रकरणमा पछिल्लो समय पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीले सबै दोष गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालक जीबी राईकै टाउकोमा थुपारेपछि अनुसन्धानको सबै सुई जीबीतिर तेर्सिएको छ, जसका कारण सूर्यदर्शन लगायतका 5 सहकारीको समस्याको हलो जीबीमा आएर अड्किएको छ। अब उनलाई कुनै पनि अवस्थामा नेपाल झिकाउनु पर्ने बाध्यतामा नेपाल सरकार देखिएको छ।
जीबीलाई नेपाल झिकाउन प्रहरी टोली मलेसिया पुगेर खाली हात फर्किएको भन्दै नेपाल प्रहरी र सरकारको चर्को आलोचना हुँदै आइरहेको छ। पूर्व प्रहरी अधिकारीहरू भने राजनीतिक हस्तक्षेप नहुने हो भने 7 दिनभित्र जीबीलाई नेपाल झिकाउन सक्ने सूचना र सामर्थ्य नेपाल प्रहरीसँग रहेको दावी गर्छन्।
पुलिसले गरिरहेछ, कुनै व्यक्ति ल्याइरहेछ भन्ने थाहा पायो भने यदि त्यो कुरा समस्या के हुन्छ भनेपछि राजनीतिक तहले खिचिदिने समस्या हुन्छ कि त्यो। यदि त्यो मात्रै नगरिदिने हो, जुन पुलिस युनिट या जसले त्यो काम गरिरहेछ त्यसलाई मात्रै छोड्दाखेरि मलाई के लाग्छ, जीबीलाई जुन छ नि ल्याउन समस्या हुन्छ जस्तो लाग्दैन मलाई।
सूर्यदर्शन सहित अन्य 5 सहकारीबाट अवैधानिक रूपमा गोर्खा मिडियामा रकम आएको र सो रकम दुरुपयोग गरेको आरोपमा पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी प्रहरी हिरासतमा छन्। उनीहरू दुवैसँग सीआईबी र कास्की जिल्ला प्रहरीले बयान लिइरहेको छ। बयानका क्रममा पूर्व गृहमन्त्री लामिछानेले आफू गोर्खा मिडियाको कर्मचारी मात्र भएकाले सहकारीबाट रकम आएको विषयमा आफू जवाफदेही र जिम्मेवारी नभएको भन्दै यी सबै दोषको भारी तत्कालीन सहकारीका सञ्चालक एवं गोर्खा मिडियाका अध्यक्ष जीबी राईमाथि थोपार्दै पन्छिने गरेका छन्। प्रहरीले पछिल्लो समय लामिछानेलाई सोधेको सबै प्रश्नको जवाफमा आफूलाई रकम आएको विषय थाहा नभएको र यी सबै विषय जीबीलाई नै सोध्नुहोस् भन्दै इन्कारी बयान दिइरहेको प्रहरी स्रोतले बताएको छ। सूर्यदर्शन सहित 5 सहकारीको रकम अपचलनमा पक्राउ परेका सबैले आफूमाथि लागेका सबै आरोप तत्कालीन अध्यक्ष जीबीको टाउकोमा हाल्ने र आफू पन्छिने गरेका छन्। जीबी विदेशमा लुकेर बसेकाले सबैले उनीमाथि दोष लगाउँदै उम्किन सजिलो भए पनि समय समयमा जीबीले इमेल मार्फत सन्देश पठाउँदै जवाब फर्काएको समेत देखिन्छ, जसलाई आधार मानेर प्रहरीले अनुसन्धान गरिरहेको छ। संसदीय विषय छानबिन समितिले पनि छानबिन तथा अनुसन्धानको क्रममा मलेसियामा रहेको जीबीसँग फोन संवाद भएको जनाएको थियो। तर हालसम्म आधिकारिक रूपमा भने जीबीले कुनै पनि अडियो भिडियो मार्फत स्टेटमेन्ट दिएको पाइएको छैन। जीबी हालसम्म पनि पक्राउ नपर्नुले उनको कनेक्सन देशका मुख्य नेतृत्वसँगै रहेको भन्ने आरोपमा पनि बल पुगेको देखिन्छ। जीबीलाई नेतृत्वले नै बचाएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। सरकारले चाहेको खण्डमा जीबीलाई पक्राउनु कुनै ठूलो विषय नभएको उनीहरूको तर्क छ।
खोइ जीबी राई कहाँ छ? वेयर अबाउट्सको बारेमा थाहा पाइसक्यो अरे गभर्मेन्टले, पत्ता लगाइसक्यौँ भन्छ। गभर्मेन्टकै चाहिँ नि हामीले तथ्याङ्क हेरौँ न, उनीहरूले नै बोलेका अभिव्यक्ति हेरौँ, कहाँ छ जीबी राई भन्ने कुरो थाहा पाइसकियो, उनलाई ल्याउँदैन। मुख्य व्यक्ति त ऊ हो नि त, उसलाई ल्याइसकेपछि यी 28 जना व्यक्तिलाई त्यति चाहिँ नि सिरियसली हेर्नुपर्छ जस्तो मलाई लाग्दैन।
जीबी राईलाई यो अवस्थामा पुर्याउने मध्येको एक नेचर हब इन्टरनेसनल प्राली भएको तथ्य पनि बाहिरिएको छ। सो कम्पनी चोर बाटो हुँदै दर्ता गरिदिने पात्र थिए वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको कानुनी सल्लाहकार बाबुराम कुँवर। काङ्ग्रेस निकट कानुन व्यवसायीको सङ्गठन डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका कुँवर 2070 सालमा तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा उनी प्रधान न्यायाधिवक्ता नियुक्त भएका थिए। कुँवर 2077 जेठ 14 गतेदेखि जीबी राई फरार हुनुअघि 2080 असारसम्म जीबीकै सल्लाहकार पदमा थिए। जीबी समूहले सहकारीको पैसा अपचलन गरेको समय अवधि पनि यही थियो। छविलाल जोशीले आफू कुँवरकै सल्लाहमा जीबीसँग व्यावसायिक साझेदार बनेको एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति समक्ष बयान दिएका थिए। उनै कुँवर नेपाल प्रहरीको बहलवाला आइजिपी बसन्त बहादुर कुँवरका दाजु पनि हुन्। यसैबीच सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले तनहुँको बगाले फाटका 48 वर्षीय खनाललाई शुक्रबार पक्राउ गरेको हो। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवरमाथि छानबिन गर्न सरकारलाई चुनौती दिएको छ। प्रवक्ता मणि झाले कानुनी रूपमा अपडेट राख्ने कुँवरलाई पुरस्कृत गरिएको भन्दै कारबाहीको माग गरेका छन्।
गोर्खा मिडियामा आबद्ध भएको एकजना डाइरेक्टर चाहिँ राष्ट्रपतिको सल्लाहकार भइराखेको छ, खोइ त लेखेको पर्दैन। कानुनी सल्लाहकारको काम होइन कि कहाँबाट पैसा आइरहेछ, कति आइरहेछ भनेर हेर्नुपर्ने। अनि त्यो कानुनी सल्लाहकार चाहिँ अहिले राष्ट्रपतिको सल्लाहकार बन्न जाने, अनि अर्को डाइरेक्टर चाहिँ जेलभित्र जानुपर्ने।
जीबीलाई यसअघि प्रहरीले इन्टरपोल मार्फत नेपाल झिकाउन रेड कर्नर नोटिस जारी गरिसकेको छ। गृहमन्त्री रमेश लेखकले जीबीलाई नेपाल झिकाउन सके उनको यो कार्यकालको ठूलो उपलब्धि ठहरिनेछ रविमाथि प्रतिशोध साधिएको आरोप सरकारमाथि रासोपाले लगाउँदै आएको छ। त्यसलाई गलत साबित गर्न पनि सरकारले जीबीलाई पक्राउ गर्नुको विकल्प देखिँदैन भने विदेशमा रहेका उनलाई नेपाल ल्याउन उत्तिकै चुनौती समेत देखिन्छ। यसमा सरकार सफल होला या नहोला निकट भविष्यले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने 43 उद्योगको लाइन नेपाल विद्युत प्राधिकरणले काटिदिएको छ। प्राधिकरणले गत असोज अन्तिममा उद्योगको सूची सार्वजनिक गर्दै कार्तिक 8 गतेभित्र डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता बुझाउने म्याद दिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार साँझ ऊर्जा मन्त्रीलाई भेटेर लाइन नकाट्ने हो भने मन्त्री परिषदले निर्णय गर्नुपर्ने बताउनु भएको थियो। मन्त्री परिषद बैठकमा कुनै निर्णय नभएका कारण लाइन काट्न सुरु गरेको उहाँले बताउनुभयो। 3 महिनाको अवधिमा बक्यौता चुक्ता गर्ने र तिर्न सुरु गर्ने 17 उद्योग पुगेका छन्। अन्तिम दिन बिहिबार मात्र 5 उद्योगले पहिलो किस्ता बुझाएको घिसिङले बताउनुभयो। अन्य उद्योगी भने प्राधिकरणले विद्युत प्रयोगको प्रमाण नभएको भन्दै बक्यौता नतिर्ने अडानमा छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिला सशक्तिकरण आवश्यक भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले महिलाहरूले विकासको बलियो स्तम्भको रूपमा भूमिका खेल्न सक्छन् भन्ने कुरामा आफूहरू विश्वस्त रहेको बताउनुभयो। उहाँले महिला अधिकारको लागि निरन्तर तत्पर रहेको बताउनु भएको छ। महिला र बालबालिकाहरूका लागि सहज र समान समाज विकासका लागि आवश्यक नीति निर्माण गर्नुका साथै सहभागितामूलक बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको मन्त्री सुडीले महिला र बालबालिकाहरूको सशक्तिकरणमा ठूलो योगदान पुर्याउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले महिला र बालबालिकाहरूको सशक्तिकरणमा भएका समस्याहरूको उजागर गर्दै समाधानको बाटो पहिल्याउन जरुरी रहेको बताउनुभयो।
लागि सरोकारका क्षेत्रहरू पहिचान गरेको छ। यस समीक्षाले महिला र बालबालिकाको सशक्तिलाई समर्थन गर्ने कुरा पनि सुनिश्चित गर्दै भविष्यका महत्त्वपूर्ण नीतिगत निर्णयहरूमा योगदान पुर्याउनेछ। आजको यस राष्ट्रिय स्तरको छलफल कार्यक्रमले लैङ्गिक समानतामा वकालत गर्नेहरूसँग संलग्न हुन र अझै पनि पिछडिएका व्यक्तिहरूको समस्यालाई उजागर गर्न सरकार र सरोकारवालाहरूको ध्यान आकर्षण गराउने मौका दिन्छ।
मन्त्री सुडीले पिछडिएका व्यक्तिहरूको समस्या उजागर गरी समाधान गर्न सरकार प्रयत्नशील रहेको बताउनुभयो।
अब बाँकी समाचार। सातै महादेशका अग्ला हिमाल दुई पटक चढेर कीर्तिमान कायम गरेका हिमाल आरोही निर्मल पूर्जालाई काठमाडौँमा आज भव्य स्वागत गरिएको छ। सेभेन समिटको अन्तिम गन्तव्य चुचुरो इन्डोनेसियाको क्यास्टिन पिरामिडको सफल आरोहण गरेर आज नेपाल फर्किएका निर्मल पूर्जालाई विभिन्न सङ्घ संस्था लगायत शुभेच्छुकले काठमाडौँमा भव्य स्वागत गरेका हुन्। पूर्जालाई त्रिभुवन विमानस्थलबाट स्वागत र्यालीसहित काठमाडौँको बौद्धमा पुर्याइएको थियो। बौद्धमा सञ्चारकर्मीसँग कुरा गर्दै हिमाल आरोहण निर्मल पूर्जाले देशको नाम विश्वमा फैलाउन पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 चुचुरोमा दुई पटक आरोहण गरेको र सातै महादेशका अग्ला हिमालको चुचुरोमा पनि पुग्ने आफू विश्वको पहिलो व्यक्ति हुन पाउँदा गौरव महसुस भएको बताउनुभयो। उहाँले रेकर्डका लागि भन्दा पनि देशको नाम उच्च बनाउनका लागि हिमाल आरोहण गरेको जिकिर गर्नुभयो। नेपाल राष्ट्र बैंकले धनतेरसको लागि आगामी कार्तिक 13 गते मंगलबार एक दिन मात्रै सुनका असर्फी बिक्री गर्ने भएको छ। सर्वसाधारणले खरिद गर्न पाउने यो सुनको असर्फी 2.5 ग्रामको हुनेछ। मंगलबार बिहान 11 बजेदेखि बिक्री खुल्ला हुने जनाएको छ। मौजात बाँकी रहेका 4 बजेबाट मात्र बिक्री खुल्ला रहने राष्ट्र बैंकले जनाएको छ। चाँदीको स्मारिका तथा मेडालियन भने कार्तिक 11 गतेदेखि 14 गतेसम्म बिक्री हुने भएको छ। प्रति व्यक्तिले अधिकतम 5 थानसम्म चाँदीका सिक्का किन्न पाउने भएका छन् भने गाई अङ्कित 25 ग्राम, गाई अङ्कित 10 ग्राम, लक्ष्मी अङ्कित 10 ग्राम, गणेश अङ्कित 10 ग्राम र गजलक्ष्मी अङ्कित 10 ग्राम गरी 5 थान सिक्का किन्न पाइने भएको छ। यस वर्षबाट चाँदीका मेडालियनको मूल्य समेत बढाइएको राष्ट्र बैंकले उल्लेख गरेको छ। प्रति सिक्का तथा मेडालियनको 200 देखि 650 रुपैयाँसम्म मूल्य बढेको छ। धनतेरस तथा धनतरीमा सुन चाँदी लगायतका वस्तुहरूको किनमेल गरिने चलन रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनले आफूसँगको युद्धमा रुसले उत्तर कोरियाली सैनिक परिचालन गरेको दावी गरेको छ। यसअघि ठूलो संख्यामा उत्तर कोरियाली सैनिकले रुसमा तालिम लिइरहेको चर्चा भएको थियो। युक्रेनले हालै सीमावर्ती रुसी सहर कुर्स्क क्षेत्रमा उत्तर कोरियाली सैनिकले गस्ती गरेको पाइएको दावी गरेको हो। एक रिपोर्ट।
सन् 2022 फेब्रुअरी 24 का दिन रुसले युक्रेन विरुद्ध विशेष सैन्य अपरेसन सुरु गर्यो। उत्तर एटलान्टिक सन्धि संगठन नेटो सदस्यता प्राप्तका लागि युक्रेनको निरन्तर प्रयास र रुसको कडा चेतावनीका बीचमा रुसले विशेष सैन्य अपरेसन सुरु गरेको थियो, जुन हालसम्म जारी छ। रुसले युक्रेनलाई उक्त संगठनमा सामेल नहुन भनेको थियो। रुसको राष्ट्रिय सुरक्षा र सम्प्रभुतामा कतैबाट पनि आँच आउने स्थिति भएमा जुनसुकै कदम चाल्न सक्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निरन्तर चेतावनीलाई युक्रेनी राष्ट्रपतिले व्यवस्था गर्नुलाई नै आजको स्थितिको प्रमुख कारण थियो। यो युद्धको 2.5 वर्षको अवधिमा विकसित घटनाक्रम र विश्वभरको तीव्र ध्रुवीकरण हेर्दा तेस्रो विश्वयुद्धको सम्भावना समेत देखिन्छ। युक्रेनसँग युद्ध जारी रहेको अवस्थामा अहिले रुसमा उत्तर कोरियाका सेना पुगेका छन्। तालिमका लागि रुस पुगेका उत्तर कोरियाली सैनिकलाई रुसले परिचालन गरेको युक्रेनको दाबी छ। युक्रेनले हालै सीमावर्ती रुसी सहर कुर्स्क क्षेत्रमा उत्तर कोरियाली सैनिकले गस्ती गरेको पाइएको दाबी गरेको हो। युक्रेनी जासुस एजेन्सीले टेलिग्राममा गरेको एक पोस्टमा रुसको सुदूरपूर्वी क्षेत्रमा तालिम गरी उत्तर कोरियाली सैनिक पश्चिम रुस पुगेको र युक्रेनमा घुसपैठ गर्न लागेको आरोप लगाइएको छ। उसले झण्डै 15,000 उत्तर कोरियाली सैनिक रुसमा रहेको दावी गरेको छ। यता दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल र उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख मार्क रुटले रुसमा उत्तर कोरियाली सेनाको गस्तीलाई लिएर चिन्ता व्यक्त गरेका छन्। यसले अन्तर्राष्ट्रिय व्यवस्थालाई कमजोर पारी कोरियाली प्रायद्वीप र विश्वव्यापी शान्तिलाई खतरा पार्न समेत उनीहरूले उल्लेख गरेका छन्। नेटो र यसका सदस्य राष्ट्रहरूसँगको सहकार्यमा यसको प्रतिक्रिया खोज्ने आशा व्यक्त गर्दै युनले दक्षिण कोरियाले प्योङयाङ र मस्को बीचको सैन्य सहयोगको विरुद्ध सक्रिय रही चरमबद्ध उपायहरू अवलम्बन गर्ने बताएका छन्। यता तालिमका लागि रुसमा आइपुगेका हजारौं उत्तर कोरियाली सेना युक्रेनमा मस्को लडाईँलाई बलियो बनाउन तैनात गरिन सक्ने चिन्ता बढाएको अमेरिकी गुप्तचर निकायले पनि व्यक्त गरेका छन्। यति मात्र होइन, चीन, इरान पनि रुसको पक्षमा उभिएका छन्। अमेरिका विरोधी शक्ति राष्ट्रहरू एकजुट हुँदै गएपछि पश्चिमा राष्ट्र साथै अमेरिकामाथि दबाव बढ्न थालेको छ। यसले पश्चिमा र एसियाको शक्ति प्रदर्शनका साथै युद्धको संकेतका रूपमा समेत हेर्न थालिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। नेपालले FC under 17 Asian cup छनौट अन्तर्गत समूह चरणको दोस्रो खेलमा कतारसँग प्रतिस्पर्धा गर्दैछ। कतारको दोहा स्थित एम्पायर एकाडेमीमा नेपाली समयअनुसार साँझ 8:30 बजे खेल सुरु हुनेछ। नेपाल समूह एफमा रहेको छ। नेपालले समूह चरणको पहिलो खेलमा साबिक विजेता जापानसँग 9-2 को फराकिलो हार बेहोरेको थियो। यता घरेलु टोली कतारले भने जैत फैजहको 2 गोलको मद्दतमा मंगोलियामाथि 2-0 को जित निकालेको थियो। मंगोलिया र जापानले आज नै एक आपसमा भिड्नेछन्। जापान 3 अङ्कसहित अङ्क तालिकाको पहिलो स्थानमा रहेको छ। कतार समान अङ्कसहित दोस्रो स्थानमा रहँदा मंगोलिया र नेपाल अङ्कविहीन रहेका छन्। हरेक समूहको शीर्ष स्थानमा रहने टोली अर्को वर्ष साउदी अरबमा हुने प्रतियोगितामा सिधै स्थान बनाउनेछन्। समूहको उपविजेताको पनि सम्भावना कायमै रहेको छ। नेपाललाई अबको खेलमा 100% जित आवश्यक रहनेछ। आइसिसी विश्वकप लिग 2 को 37औं खेलमा आज अमेरिका र स्कटल्यान्ड भिड्दैछन्। ग्रान्ड प्रेरी स्टेडियममा खेल नेपाली समय अनुसार बेलुका 9:15 बजे सुरु हुनेछ। यस त्रिकोणात्मक सिरिजमा यी दुई टोली सहित नेपाल पनि सम्मिलित रहेको छ। यस सिरिज अघि नेपालसँगको त्रिकोणात्मक T20I सिरिजमा 3-0 को क्लिन स्वीप बेहोरेको अमेरिकाले यस चक्रको लिग 2मा भने शानदार प्रदर्शन गरेको छ। 8 मध्ये 6 खेल जितेको अमेरिका राम्रो लयमा समेत रहेको छ। युएई र नामिबिया विरुद्धको लिग 2 सिरिजमा अमेरिकाले खेल जितेको थियो। एक महिना अघि नामिबिया र ओमान विरुद्धको लिग 2मा शानदार प्रदर्शन गर्दै 3 खेल जितेको स्कटल्यान्ड पनि लिग 2मा सबैभन्दा बलियो टोलीमध्ये एक हो। अमेरिका यससँगको अभ्यास खेलमा बेहोरेको हारले स्कटल्यान्डलाई सामान्य भए पनि दबावमा पारेको छ। दुई टोलीबीचको अन्तिम 5 ओडिआईमा स्कटल्यान्डले 3 र अमेरिकाले 2 खेल जितेको छ। लिग 2मा अमेरिका 8 खेलमा 6 जितसहित 12 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा छ। 7 मध्ये 4 जित र 2 खेलमा हार बेहोरेको स्कटल्यान्ड 9 अङ्कसहित पाँचौं स्थानमा छ। यसै सिरिज अन्तर्गत आइतबार राति नेपाल र अमेरिका प्रतिस्पर्धा गर्नेछन्। मंगलबार नेपाल र स्कटल्यान्ड बीचको खेल हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सडकबाट सरकारको विकल्प नखोज्न प्रतिपक्षलाई सत्तारूढ दलको चेतावनी। सत्ता समीकरणको मतभेद हट्यो, सरकारले राम्रो काम गरेको कांग्रेस सभापति देउवाको प्रतिक्रिया।
सभापतिलाई छुटाउने साथ दिने सडक आन्दोलनबाट रासोपा पछि हट्यो। भोलि प्रचण्डको नेतृत्वमा माओवादी सडक सङ्घर्षमा उत्रिँदै जनताका मुद्दा भने सत्ता र प्रतिपक्षको एजेन्डामा पर्न छाड्यो।
विद्युत बक्यौता नतिर्ने 43 उद्योगीको बिजुलीको लाइन काटियो। हालसम्म 17 उद्योगले मात्रै बक्यौता तिरे। उद्योगका लाइन काटिएसँगै मन्त्रालय र प्राधिकरण बीच तिक्तता बढ्ने संकेत।
रुसले आफू विरुद्धको युद्धमा उत्तर कोरियाली सैनिक परिचालन भएको युक्रेनको दावी। सीमा क्षेत्रमा उत्तर कोरियाली सेनाको गस्ती, रुसको कदममा पश्चिमा देशको आपत्ति।
र एफसी अन्डर 17 एसियन कपको समूह चरणको खेलमा नेपालले आज कतारसँग खेल्दै विश्वकप लिग 2मा अमेरिका र स्कटल्यान्ड भिड्दै आइतबार नेपालले अमेरिकासँग खेल्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।